आइतबार नेकपा अध्यक्ष पुष्पकमल दाहालले 4 वर्ष अघिको टीकापुर नरसंहारका मुख्य अभियुक्त रेशम चौधरीको मुद्दा खारेज गर्ने तयारी भएको बताए। तर अदालती प्रक्रियामा रहेको फौजदारी मुद्दाका अभियुक्तलाई कुनै पनि खालको मेलमिलापबाट उन्मुक्ति दिने व्यवस्था कानुनमा छैन। साथै राजनीतिक तहबाट निर्णय गरी मुद्दा खारेज गर्न सकिने अवस्था पनि छैन।
4 वर्ष अघि एक नाबालक र 7 प्रहरी गरी 8 जनाको हत्या भएको टीकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरी लगायतले जिल्ला अदालतको फैसला अनुसार जन्मकैदको सजाय भोगिरहेका छन्। अभियुक्तले जिल्लाको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन गरेका छन्। तर सत्तारूढ दल नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सुरु अदालतबाट फैसला भइसकेको र उच्च अदालतमा विचाराधीन रहेको मुद्दा आफ्नै हातमा रहे जस्तो गरी खारेज गरिने भन्न भ्याए।
टीकापुर घटनामा जे भएको छ, अस्ति भर्खरै हामीले बालुवाटारमा यो विषयमा छलफल गरेर सबै झुटा मुद्दाहरू खारेज गर्नुपर्छ भन्ने सैद्धान्तिक निर्णयसहित खारेजीको प्रक्रियामा अगाडि बढिएको छ। मलाई विश्वास छ केही समयपछि झुटा मुद्दाहरू खारेज हुन्छन्।
कानुनविदका अनुसार अध्यक्ष दाहालको यो अभिव्यक्ति एकातिर विचाराधीन मुद्दालाई प्रभाव पार्ने खालको छ, अर्कोतिर यस्ता फौजदारी मुद्दा फिर्ता लिन नसक्ने गरी सर्वोच्च अदालतकै नजिर छ। आपराधिक मुद्दाको राजनीतिकरण गरिए त्यो न्यायका लागि विष सरह हुने सर्वोच्चको व्याख्या छ। फेरि दाहालले भने जस्तो राजनीतिक तहमा निर्णय वा सहमति गरी न्यायालयलाई कार्यान्वयनका लागि बाध्य पार्न पनि मिल्दैन।
अदालतमा प्रवेश भइसकेको र अदालतले अन्तिम फैसला सुनाइसकेको मुद्दामा खारेज गर्ने व्यवस्था कहीँ पनि छैन। त्यसले गर्दाखेरि उहाँले दिनुभएको अभिव्यक्ति छ, मलाई लाग्छ त्यो कानुनी व्यवस्था अथवा संवैधानिक व्यवस्थाको बाहिरको कुरा गर्नुभयो। कानुन बमोजिम चाहिँ अदालतमा फैसला भएको मुद्दा खारेज हुन सक्ने अवस्था छैन।
जिल्ला अदालत कैलालीले चौधरी सहित 11 जनालाई जन्मकैदको सजाय तोकेको छ। तीबाहेक 13 जनालाई 3 वर्ष कैद र 3 जनालाई सफाई दिएको छ। 30 अभियुक्त अझै फरार छन्। उच्च अदालतमा विचाराधीन चौधरीको मुद्दा खारेजीको कुरा गरेर दाहालले अदालतलाई प्रभाव पार्न खोजेको देखिने र त्यो अदालतकै अवहेलना ठहरिन सक्ने कानुनकर्मी बताउँछन्।
संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको छ। अदालतमा विचाराधीन मुद्दा चाहिँ न्यायाधीशले फैसला गर्ने हो, खारेज गर्ने अथवा ठहर गर्ने। न्यायाधीश बाहेक अन्य व्यक्तिले, चाहे त्यो कुनै राजनीतिक दलको अध्यक्ष होस् या इभन कि प्रधानमन्त्री किन नहोस्, यो बोल्ने कुरा चाहिँ कानुनको शासन, स्वतन्त्र न्यायपालिका र संवैधानिक सर्वोच्चताको विरुद्धमा छ। सायद मलाई लाग्छ दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको पुष्पकमल दाहाल प्रचण्डलाई यो विषयको राम्रो हेक्का छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यस्तो विषयमा चाहिँ मैले अदालतको विषयमा गलत बोलेँ, जनतासँग म माफी माग्छु भने उहाँले माफ माग्नुपर्ने विषय पनि बन्न सक्छ।
निश्चित सजाय गुजारेपछि चालचलनका आधारमा राष्ट्रपतिले सजाय मिना गर्न सक्ने भए पनि विचाराधीन मुद्दाका हकमा त्यो लागू हुँदैन। बरु दाहालको अभिव्यक्तिको अर्को जोखिम के छ भने केही गरी यस मुद्दामा उपल्ला अदालतबाट अभियुक्तले सफाई पाइहाले पनि राजनीतिक प्रभावको आरोप लाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।